नरेन्द्र विष्टजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म नरेन्द्र विष्टजीको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। गोजी रित्तिएको समयमा आउँछ, गोजी रित्तिएको समयमा आउँछ, ब्याज सावा लिने विषयमा आउँछ। गोजी रित्तिएको समयमा आउँछ, ब्याज सावा लिने विषयमा आउँछ। यहाँ मेरो दशा लागेकै बेला यार, यहाँ मेरो दशै लागेको बेला यार, साहुनी गरिबको अभिनयमा आउँछ। गोजी रित्तिएको समयमा आउँछ, ब्याज सावा लिने विषयमा आउँछ। यहाँ मेरो दशा लागेकै बेला यार, साहुनी गरिबको अभिनयमा आउँछ भनेर एकदमै मिठो वाह वाह गर्न लायकको मुक्तक सम्प्रेषण गरेर आजको कार्यक्रमलाई सुरुवाती रूप दिनुभयो। नरेन्द्र विष्टजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो मुक्तकको लागि। र जानकी भण्डारी मञ्जरीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। हुँदै भएन जिन्दगीमा कसैसँग सहमति भएन, हुँदै भएन जिन्दगीमा कसैसँग सहमति भएन, सायद त्यसैले आजसम्म कसैसँग पिरती भएन, सायद त्यसैले आजसम्म कसैसँग पिरती भएन। कोही नजिकिन्थे स्वार्थ बोकेर वासनाको निम्ति, कोही नजिकिन्थे स्वार्थ बोकेर वासनाको निम्ति, तर किन गरिबीको भने कसैसँग ओखती भएन। हुँदै भएन जिन्दगीमा कसैसँग सहमति भएन, सायद त्यसैले आजसम्म कसैसँग पिरती भएन। कोही नजिकिन्थे स्वार्थ बोकेर वासनाका निम्ति, तर किन गरिबको भने कसैसँग ओखती भएन। वाह, एकदमै मिठो मुक्तक सम्प्रेषण गर्नुभयो जानकी भण्डारीजीले। मिठो मुक्तकको लागि जानकी भण्डारी मञ्जरीजीलाई म पुनः हार्दिक आभार व्यक्त गर्छु। निम्बाजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। खुकुरी बोकेर छोरो कता हरायो, खुकुरी बोकेर छोरो कता हरायो, भनेकै मान्दैन मेरो कता हरायो, भनेको मान्दैन मोरो कता हरायो, सिमाना सारेछ भनेर कसले सुनायो, सिमाना सारेछ भनेर कसले सुनायो, छुट्टी हुँदै थियो एकहोरो कता हरायो, खुकुरी बोकेर छोरो कता हरायो, भनेकै मान्दैन मोरो कता हरायो, सिमाना सारेछ भनेर कसले सुनायो, हुँदै थियो एकहोरो कता हरायो भनेर एकदमै राम्रो मुक्तक सम्प्रेषण गर्नुभयो। निम्बाजीलाई मिठो मुक्तकको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। एडी जोशीजीले गजल सम्प्रेषण गर्नुभएको छ। एडी जोशीजीको म गजल वाचन गर्नतर्फ लाग्दैछु। आफैले आफैलाई बन्दी बनाए जस्तै लाग्छ, आफैले आफैलाई बन्दी बनाए जस्तै लाग्छ, भित्रभित्रै लुकेर बाहिर उदाए जस्तै लाग्छ, भित्रभित्रै लुकेर बाहिर उदाए जस्तै लाग्छ, आफैले आफैलाई बन्दी बनाए जस्तै लाग्छ। यो स्वार्थी संसारमा बनावटी हाँस्दा हाँस्दै, यो स्वार्थी संसारमा बनावटी हाँस्दा हाँस्दै, आफैलाई छल गरी संसार जिते जस्तो लाग्छ, आफैलाई छल गरी संसार जिते जस्तो लाग्छ, आफैले आफैलाई बन्दी बनाए जस्तो लाग्छ, भित्रभित्रै लुकेर बाहिर उदाए जस्तो लाग्छ। यो स्वार्थी संसारमा बनावटी हाँस्दा हाँस्दै, यो स्वार्थी संसारमा बनावटी हाँस्दा हाँस्दै, आफैलाई छल गरी संसार जिते जस्तो लाग्छ, आफैलाई छल गरी संसार जिते जस्तो लाग्छ। दार्चुला लेखम 3 हाल दिल्लीदेखि सम्प्रेषण गर्नुभएको मिठो गजलको लागि एडी जोशीजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। धमला पुनमजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। तिमीलाई के थाहा छ यो सफरमा, तिमीलाई के थाहा छ यो सफरमा, दुनियाँको व्यथा छ यो नजरमा, दुनियाँको व्यथा छ यो नजरमा, तिमीलाई के थाहा छ यो सफरमा। धेरै बितिसक्यो हुने भइसक्यो, धेरै बितिसक्यो हुने भइसक्यो, सधैँ बिज्ने कहाँ छ यो डगरमा, सधैँ बिज्ने कहाँ छ यो डगरमा, दुनियाँको व्यथा छ यो नजरमा। छैन बाटो भिर छ कदम उतै हिँड्छ, छैन बाटो भिर छ कदम उतै हिँड्छ, जाने अब कहाँ नाका छ यो सहरमा, जाने अब कहाँ नाका छ यो सहरमा, सबै सधैँ बिज्ने काँडा छ यो डगरमा।
गर्न सकिन भुलेर पिउँछु नसा भनेर, गर्न सकिन भुलेर मर्न सकिन भुलेर पिउँछु नसा भनेर, मर्न सकिन भुलेर पिउँछु नसा भनेर, तोड्छ भ्रम अब आशा छ यो जहरमा, तोड्छ भ्रम अब आशा छ यो जहरमा, जाने अब कहाँ नाका छ यो सहरमा। निभे दियोले पोल्छ बाती फेरि बल्छ, निभे दियोले पोल्छ बाती फेरि बल्छ, निभे दियोले पोल्छ बाती फेरि बल्छ, बत्ती भन्नु टाढाको तारा छ यो सहरमा, बत्ती भन्नु टाढाको तारा छ यो सहरमा, तोड्छ भ्रम अब आशा छ यो जहरमा भनेर एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो। धमला पुनमजीलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु मिठो गजलको लागि। विमला चन्दजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मौलाई भ्रष्टाचार देशमा हो हराभरा छ, मौलाई भ्रष्टाचार देशमा हो हराभरा छ। नचलिकन बस्ने। काम गर्ने कोही छैन मात्र नखरा छ, काम गर्ने कोही छैन मात्र नखरा छ, मौलाई भ्रष्टाचार देशमा हो हराभरा छ। जसले गर्छ अर्पण देह देशको निर्माणमा, जसले गर्छ अर्पण देह देशको निर्माणमा। नमस्कार नमस्कार। अमर शहीद आज हेरौँ उही विचारमा छ, अमर शहीद आज हेरौँ उही बिचरामा छ, जसले गरे अर्पण देह देशको निर्माणमा, अमर शहीद आज हेरौँ उही बिचरामा छ, काम गर्ने कोही छैन मात्र नखरा छ। शब्द शब्द फलाकेर सबै समान भन्छन्, शब्द शब्द फलाकेर सबै समान भन्छन्, कसैको छ महल यहाँ कतै टहरा छ, कसैको छ महल यहाँ कतै टहरा छ, अमर शहीद आज हेरौँ उही बिचरामा छ। नेताहरू खेल खेल्छन् कुर्सी ताना तानको, नेताहरू खेल खेल्छन् कुर्सी ताना तानको, सोझा हामी जनतालाई बाँच्न खतरा छ, सोझा हामी जनतालाई बाँच्न खतरा छ, कसैको छ महल यहाँ कसै कतै टहरा छ। रगत सबको रातो हुन्छ मान्छे उस्तै उस्तै, रगत सबको रातो हुन्छ मान्छे उस्तै उस्तै, तर कोही भलाद्मी छ कोही कमरा छ, तर कोही भलाद्मी छ कोही कमरा छ, सोझा हामी जनतालाई बाँच्न खतरा छ। आहा, एकदमै मिठो समय सान्दर्भिक र यथार्थपरक गजल पस्किनु भएकोमा कार्यक्रम सञ्चालिका र हाम्रा स्रष्टा विमला चन्दजीलाई म पुनः हार्दिक नमन टक्राउन चाहन्छु मिठो गजलको लागि। अलख निरञ्जन लोहारजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। मानवता हराएर मान्छे कसरी बन्छ, मानवता हराएर मान्छे कसरी बन्छ, आपसमा डराएर मान्छे कसरी बन्छ, मानवता हराएर मान्छे कसरी बन्छ, आपसमा डराएर मान्छे कसरी बन्छ, आपसमा डराएर मान्छे कसरी बन्छ। पढी लेखी बाआमा अनपढ भनिदिँदा, पढी लेखी बाआमालाई अनपढ भनिदिँदा, नैतिकता मराएर मान्छे कसरी बन्छ, नैतिकता मराएर मान्छे कसरी बन्छ, आपसमा डराएर मान्छे कसरी बन्छ। महानता त इज्जत दिनुमा हुनुपर्ने, महानता त इज्जत दिनुमा हुनुपर्ने, शर्मनाम गराएर मान्छे कसरी बन्छ, शर्मनाम बनाएर गराएर मान्छे कसरी बन्छ, नैतिकता मराएर मान्छे कसरी बन्छ। ढुङ्गे युगबाट हुँदै आधुनिक बनेको हो, ढुङ्गे युगबाट हुँदै आधुनिक बनेको हो, पशु झैँ कराएर मान्छे कसरी बन्छ, पशु झैँ कराएर मान्छे कसरी बन्छ, शर्मनाम गराएर शर्मनाक गराएर मान्छे कसरी बन्छ। भूतलमै त राक्षसको भेष छ तिम्रो, भूतलमै त राक्षसको भेष छ तिम्रो, बैतरणी तराएर मान्छे कसरी बन्छ, बैतरणी तराएर मान्छे कसरी बन्छ, पशु झैँ कराएर मान्छे कसरी बन्छ।
एकदमै मिठो गजलको लागि मैले अलख निरञ्जन लोहारजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अलख निरञ्जन लोहारजी टिकापुर कैलालीका स्थायी बासिन्दा र हाल भारतमा रहनुहुन्छ। मिठो गजलको लागि पुनः हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र मेरो हातमा भनौँ मेरो कमेन्ट बक्समा मुक्तकहरू परेका छन्। रचनाकार हुनुहुन्छ सुमन शर्मा दिज्यू। उहाँले दुई चारवटा मुक्तकहरू एकै ठाउँ पठाउनु भएको छ। म क्रमशः मुक्तकहरू वाचन गर्दै जानेछु। एक नम्बरमा रहेको छ, वरिपरि तिम्रो छवि रमाएको देख्छु, वरिपरि तिम्रो छवि रमाएको देख्छु, तिम्रो सौन्दर्यताले नै कवि बनाएको देख्छु। वरिपरि तिम्रो छवि रमाएको देख्छु, तिम्रो सौन्दर्यताले नै कवि बनाएको देख्छु। अन्धकारमा पनि तिमी धपक्कै बलेको देख्दा, अन्धकारमा पनि तिमी धपक्कै बलेको देख्दा, साँच्चै नै आकाशमा रवि उदाएको देख्छु। वाह वाह। अन्धकारमा पनि तिमी धपक्कै बलेको देख्दा, साँच्ची नै आकाशमा रवि उदाएको देख्छु। वाह वाह भन्न चाहन्छु म एक नम्बर मुक्तकलाई। र म दोस्रो मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। जिन्दगी आफै जित हो मेरो, जिन्दगी आफै जित हो मेरो, जिन्दगी आफै मिठो गीत हो मेरो, जिन्दगी आफै गीत जित हो मेरो, जिन्दगी आफै मिठो गीत हो मेरो। अरू थोक नै होला अरूको लागि, अरू थोक नै होला अरूको लागि, जिन्दगी आफै फुलको प्रीत हो मेरो। अरू थोक नै होला अरूको लागि, जिन्दगी आफै फुलको प्रीत हो मेरो, जिन्दगी आफै जित हो मेरो, जिन्दगी आफै मिठो गीत हो मेरो। अरू थोक नै होला अरूको लागि, जिन्दगी आफै फुलको प्रीत हो मेरो भनेर दोस्रो मुक्तक सम्प्रेषण गर्नुभयो। यसै तेस्रो मुक्तक पनि मैले वाचन गर्नतर्फ लाग्दैछु। हुने भए आज म त कुहिरो पो हुन्थेँ, हुने भए आज म त कुहिरो पो हुन्थेँ, बोट ठानी तिमीलाई जताततै छुन्थेँ। सोचेर ल्याउँदा के छ खुसी जिन्दगीमा, सोचेर ल्याउँदा के छ खुसी जिन्दगीमा, सबै कुरा बिर्सिएर तिम्रो कुरा मात्र सुन्थेँ, सबै कुरा बिर्सिएर तिम्रो कुरा मात्र सुन्थेँ। हुने भए आज म त कुहिरो पो हुन्थेँ, बोट ठानी तिमीलाई जताततै छुन्थेँ। आऊ आऊ बाबु आऊ। सोचेर ल्याउँदा के छ र खुसी जिन्दगीमा, सबै कुरा बिर्सिएर तिम्रो कुरा मात्र सुन्थेँ। सुमन शर्मा हाल परदेश भनेर लेख्नुहुन्छ। मिठो मिठो तीनवटा मुक्तकको लागि मैले सुमन शर्मा दिज्यूलाई हार्दिक आभार। ऋषि धितालजी, हाम्रा मित्र ऋषि धितालजीले जापानदेखि नयाँ सिर्जना पठाउनु भएको छ हाइकु। उहाँले प्राय गजलहरू पठाउने गर्नुहुन्थ्यो, लघुकथा पठाउनु भएको थियो, आज चाहिँ हाइकु पठाउनु भएको छ। म उहाँका हाइकुहरू यहाँलाई वाचन गरेर सुनाउनेछु। अब हाइकुहरू यसरी सुरु हुन्छ। अवश्य ढल्छ झुठो ठुलो पहाड सानो सत्यले, अवश्य ढल्छ झुठो ठुलो पहाड सानो सत्यले, चरा घट्दैछन् प्रकृति संरक्षण भुलको खेल। नो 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 बेबी नो, आउनु यहाँ, यहाँ हापा हापा हापा, त्यता जाने होइन छोरो, त्यता होइन, त्यता ऊ नमस्कार गरिदिनु सबैलाई नमस्कार। गो गो गो, रुनी मान्छे बाबासीमा आउने होइन, गो। चरा घट्दैछन् प्रकृति संरक्षण भुलको खेल। यसै गरी अर्को हाइकु रहेको छ, आत्मा रुवाए कहीँ खुसी मिल्दैन घमण्डी मान्छे भनेर लेख्नुहुन्छ। नदीको पानी रोक्न खोज्दा मूर्खले गाउँ डुबायो, अर्को हाइकु प्रस्तुत गर्नुभएको छ। यसै गरी पुनः म हाइकुहरू वाचन गर्दैछु। जाडो बढ्दैछ निप्यो भुसको आगो गरिब बस्ती भनेर अर्को हाइकु प्रस्तुत गर्नुभएको छ भने गुलाबी ओठ नागबेली चालले आँखा टोलायो भनेर लेख्नुहुन्छ। यो पनि हाइकु नै हो। मृग नयनी कालो कपाल छोडी मायाको बर्सात भनेर लेख्नु भएको छ हाइकुमा। छोरो नेपाली भाग्य यो सगरमाथाको चुच्चोमा छ र भनेर क्वेसन मार्क राख्नुहुन्छ, प्रश्नवाचक चिन्ह ठड्याउनुहुन्छ। ऋषि धिताल भरतपुर चितवनका स्थायी बासिन्दा र हाल जापानमा हुनुहुन्छ। ऋषि धितालजीलाई हाइकुहरूको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाइकुहरू हरि पराजुलीजीले कविता सम्प्रेषण गर्नुभएको छ। देश के हो शीर्षकमा कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। हरि पराजुलीजीको कस्तो भयो लौ भन यो समाज, भएछ लाटो बहिरो समान, गरे कसैले पनि देख्नु छैन, देखेर केही पनि लेख्नु छैन, कस्तो भयो लौ भन यो समाज। भएछ लाटो बहिरो समान, गरे कसैले पनि देख्नु छैन, देखेर कोही पनि लेख्नु छैन, देखेर केही पनि लेख्नु छैन, गरे कसैले पनि देख्नु छैन। उफ्रेर साँडे किन गर्जँदैछन्, उफ्रेर साँडे किन गर्जँदैछन्, खाई अगाई अब ढल्कँदैछन्, खाई अगाई अब ढल्कँदैछन्। भएन आशा जनमालु हेर, भएन आशा जनमालु हेर, आफै डराए खुब मातिएर, आफै हराए खुब मातिएर, उफ्रेर साँडे किन गर्जँदैछन्, खाई अगाई अब ढल्कँदैछन्। म दोहोऱ्याउन चाहेँ। कस्तो भयो लौ भन यो समाज, भएछ लाटो बहिरो समान, भएछ लाटो बहिरो समान, गरे कसैले पनि देख्नु छैन, देखेर कोही पनि लेख्नु छैन, देखेर केही पनि लेख्नु छैन। उफ्रेर साँडे किन गर्जँदैछन्, खाई अगाई सब ढल्कँदैछन्। उफ्रेर साँडे किन गर्जँदैछन्, खाई अगाई सब ढल्कँदैछन्। भएन आशा जनमालु हेर, भएन आशा जनमालु हेर, आफै हराए खुब मातिएर, आफै हराए खुब मातिएर। विकास यो गर्छु भनेर आए, चुसेर कालो धनमा रमाए। विकास यो गर्छु भनेर आए, चुसेर कालो धनमा रमाए। गर्छु म भन्दै अझ जुर्मुराए, विदेश घुम्दै कन फर्किआए। गर्छु म भन्दै अझ जुर्मुराए, विदेश घुम्दै कन फर्किआए। पहाड के हो र मधेस के हो, पहाड के हो र मधेस के हो, चुडेर खाने भनदेश के हो, चुडेर खाने भनदेश के हो। हुँदैन साथी अब भाग पार्न, यो देशको त्यो इतिहास मार्न। हुँदैन साथी अब भाग पार्न, यो देशको त्यो इतिहास मार्न। हरि पराजुली उपजाति भनेर लेख्नुहुन्छ। हरि पराजुलीजीलाई मिठो कविताको लागि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। ममता बराल सुवेदीजीले कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। लय मिल्ला नमिल्ला कृपया मिलाएर बुझिदिनु हुन म अनुरोध गर्न चाहन्छु। हिजो र आज तनमन भएको छ हल्का, उडु उडु जस्तो लाग्छ हाली शीतल पङ्खा। हिजो आज तनमन भएको छ हल्का, उडु उडु जस्तो लाग्छ हाली शीतल पङ्खा। आकाशका जुन तारा नजिक देख्न थाले, आफ्नो मनको सूक्ष्म दीप आफै बल्न थाले। आकाशका जुन तारा नजिक देख्न थाले, आफ्नो मनको सूक्ष्म दीप आफै बाल्न थाले। आँखै खोल्न मन लाग्दैन परेलीको सान, भित्रभित्रै कोही पाए जस्तो भाछ भान। एक्लै पनि हाँस्छु कहिले एक्लै पनि रुने, साबुन पानी रहेछ ध्यान भित्री मैल धुने। एक्लै पनि हाँस्छु कहिले एक्लै पनि रुने, साबुन पानी रहेछ ध्यान भित्री मैल धुने। विरह र वेदनाले भित्रभित्रै रुन्थे, चिन्ता अनि पीरालाई आफ्नै मित्र ठान्थे। चिन्ता अनि पीरालाई आफ्नै मित्र ठान्थे। चिन्तालाई चिन्तनमा बदलेर आज आनन्दको फुलबारीमा गरेकै छु राज। चिन्तालाई चिन्तनमा बदलेर आज आनन्दको फुलबारीमा गरेकी छु राज। सके गर्छु सेवा भाव नसके म ध्यान, ध्यानले नै जगाई दियो अन्तर मनको ज्ञान। केवल यति बुझ्न सके गहिराई भित्र पसी, फुर्सद पाए ध्यान गर्छु एकान्तमा बसी। केवल यति बुझ्न सके गहिराई भित्र पसी, फुर्सद पाए ध्यान गर्छु एकान्तमा बसी। ल, एकदमै नमिलाएर पनि मैले वाचन गरेँ। मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ममता बराल सुवेदीजीलाई। सीताराम खड्काजीले सिर्जना सम्प्रेषण गर्नुभएको छ। बाँझै बस्यो खेतबारी पाती गन्धे फुल अरे, खेतै बाँझै बस्यो खेतबारी पाती गन्धे फुल्यो अरे, धान राख्ने भकारीमा दिउँसै मुसा कुद्यो अरे, धान राख्ने भकारीमा दिउँसै मुसा कुद्यो अरे। बाँझै बस्यो खेतबारी पाती गन्धे फुल्यो अरे। तल्ला घरका कान्छा काका पोहोरै हुन् विदेश गएका, तल्ला घरका कान्छा काका पोहोरै हुन् विदेश गएका, बिहे बारी उतै गरी घरजम उतै बस्यो अरे, बिहे बारी उतै गरी घरजम उतै बस्यो अरे, धान राख्ने भकारीमा दिउँसै मुसा कुद्यो अरे, धान राख्ने भकारीमा दिउँसै मुसा कुद्यो अरे। एकदमै मिठो छोटो सिर्जनाको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु बाबुराम पराजुली अविरलजी। बाबुराम पराजुली अविरलजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। तिमी बसिरहने भयौ आँखामा फुल भएर, तिमी बसिरहने भयौ आँखामा फुल भएर, बिजाइरहन्छौ किन फेरि त्रिशूल भएर, बिजाइरहन्छौ फेरि किन, बिजाइरहन्छौ किन फेरि त्रिशूल भएर, तिमी बसिरहने भयौ आँखामा फुल भएर। के गरिन मैले आजसम्म तिम्रा लागि भन, के गरिन मैले आजसम्म तिम्रा लागि भन, म झुकेर आएँ सकिनौ बस्न अनुकूल भएर, म झुकेर आएँ सकिनौ बस्न अनुकूल भएर, बिजाइरहन्छौ किन फेरि त्रिशूल भएर। हाम्रो अभिनय थियो नाटक थियो भनौली, हाम्रो अभिनय थियो नाटक थियो भनौली, कि नजर जुध्यो प्रेम बढ्यो कुनै भुल भएर, कि नजर जुध्यो प्रेम बढ्यो कुनै भुल भएर, म झुकेर आएँ सकिनौ बस्न अनुकूल भएर। जति टाढिन्छौ खुसी भएर टाढियौ प्रिय, जति टाढिन्छौ खुसी भएर टाढियौ प्रिय, छातीमा तिम्रो तस्बिर बसेछ मृदुल भएर, छातीमा तिम्रो तस्बिर बसेछ मृदुल भएर, तिमीले तर्काएकी पो हौ कि पछाडि हुल भएर, तिमीले तर्काएकी पो हौ कि पछाडि हुल भएर, म अर्कैको मान्छे थिएँ नजिकिएँ तिमीसँग, म अर्कैको मान्छे थिएँ नजिकिएँ तिमीसँग, तिमीले तर्काएकी पो हौ कि पछाडि हुल भएर, जति टाढिन्छौ खुसी भएर टाढियौ प्रिय। छातीमा तिम्रो तस्बिर बसेछ मृदुल भएर, छातीमा तिम्रो तस्बिर बसेछ मृदुल भएर, तिमीले तर्काएकी पो हौ कि पछाडि हुल भएर। मिठो गजलको लागि बाबुराम पराजुली अविरलजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। बाबुराम पराजुलीजीले पुनः गजल सम्प्रेषण गर्नुभएको छ। भगवान सधैँभरि तेरो जय जय होस्, भगवान सधैँभरि तेरो जय जय होस्, मेरो एक वचन सुन्ने तँलाई समय होस्, मेरो एक वचन सुन्ने तँलाई समय होस्, मेरो मृत्युकै समय उनलाई रुनु परोस्, मेरो मृत्युकै समय उनलाई रुनु परोस्, डोली अन्मिँदा मेरो मृत्युको तय होस्, डोलीमा अन्मिँदा मेरो मृत्युको तय होस्, मेरो एक वचन सुन्ने तँलाई समय होस्। चाहना हुन्न बा आमालाई भविष्यमा सन्तानले गर्ने मायामा अभिनय होस्, चाहना हुन्न बा आमालाई सन्तानले गर्ने मायामा अभिनय होस्, डोली अन्मिँदा मेरो मृत्युको तय होस्। आफै गरिब छ सरकार के गुनासो गर्नु, आफै गरिब छ सरकार के गुनासो गर्नु, नेतालाई पुग्ने देशमा औषधालय होस्, नेतालाई पुग्ने देशमा औषधालय होस्, सन्तानले गर्ने मायामा अभिनय होस्। छोराले तान्दै थियो प्रियाले मुख मोडिन्, छोराले तान्दै थियो प्रियाले मुख मोडिन्, किन भनियो आमाको जस्तै हृदय होस्, किन भनियो आमाको जस्तै हृदय होस्, नेतालाई पुग्ने देशमा औषधालय होस्। बाबुराम पराजुली अविरलजी सुर्खेतका हाम्रा स्रष्टा हुनुहुन्छ। मिठो मुक्तक सरी गजलको लागि बाबुराम पराजुलीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्की म्याडमले कविता सम्प्रेषण गर्नुभएको छ।
अर्ग्यानिक नपाउँदा शीर्षक राख्नु भएको छ। उहिले यसरी बस्थ्यौ परिवार एक साथमा, गर्थ्यौँ खेतीको काम उठाई बोझ माथमा। उहिले यसरी बस्थ्यौँ परिवार एक साथमा, गर्दथ्यौँ खेतीको काम उठाई बोझ माथमा। पालेको गाईको गोठ थिए जात बिजातका, खान्थ्यौँ दुध लगाएर ढिँडो रोटी र भातमा। पालेको गाईको गोठ थिए जात बिजातका, खान्थ्यौँ दुध लगाएर ढिँडो रोटी र भातमा। यसै गरी दोस्रो कविता, बाटी चुल्ठी पटुकीले फरिया सजिलो कसी, खेल्थ्यौँ ढुङ्गा दुई ढुङ्गा ढुङ्गा भुइँ गिट्टी जिस्किन्थ्यौँ सँगै बसी। खेल्थ्यौँ ढुङ्गा भुइँ गिट्टी जिस्किन्थ्यौँ सँगै बसी। काटी घाँस कसी भारी, काटी घाँस कसी भारी, ढोको भरी छँदाउँछौँ। भुटी मकै र भटमास चपाएर रमाउँछौँ। काटी घाँस कसी भारी डोको भरी छँदाउँछौँ। भुटी मकै र भटमास चपाएर रमाउँछौँ। घाँस। अब तेस्रो कविता, घाँस र दाउरा गर्दा गाउँदैथौँ मिठा गीत, पखेरु वनमा जाँदा गाँसेकै हो नयाँ प्रीत। ती दिन सम्झँदा अहिले न त छन् वन तस्कर, अहिले जहाँ त्यहीँ देख्छु ठुल्ठुला घर लस्कर। ती दिन सम्झँदा अहिले न त छन् वन तस्कर, अहिले जहाँ तहीँ देख्छु ठुल्ठुला घरका लस्कर। चौथो कविता यसरी सुरु हुन्छ। अहिले खेतीमा देख्दिन किनी खाने जमात छ, गर्दैन घरको काम विदेशमै रमाउँछ। खाने चिज जति जम्मै विषादी घोलेको हुँदा, खाने चिज जति जम्मै विषादी घोलेको हुँदा, दुःखको बात हो अहिले अर्ग्यानिक नपाउँदा, दुःखको कुरा हो अहिले अर्ग्यानिक नपाउँदा। र पाँचौँ कविता यसरी सुरु हुन्छ। कोदो धान निकै फल्थ्यो आफ्नै बारी र खेतमा, तयारी वस्तु खाँदामा बसेछ रोग पेटमा, तयारी वस्तु खाँदामा बसेछ रोग पेटमा। धेरै जसो म देख्दैछु रोगी भई कहने पिर, बाँच्यौली कसरी अहिले निरोगी भई सधैँभर। धेरै जसो म देख्दैछु रोगी भई कहने पिर, बाँचौली कसरी अहिले निरोगी भई सधैँभर। शारदा कार्की विराटनगर का हाम्रा स्रष्टा हुनुहुन्छ र नियमित स्रष्टा हुनुहुन्छ उहाँ। 2076 पुस 3 गते यानि कि हिजोको दिन सिर्जना गर्नुभएको यस मिठा कविताका लागि, पाँचवटा कविताको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। खलवीर नाराजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। पटपट पड्कँदै देह लप्कामा उजाडिन्छ यो, पटपट पड्किँदै देह लप्कामा उजाडिन्छ यो, तपतप चुहिँदै देह पानीमा डुबिजान्छ यो, बुडिजान्छ यो। पटपट पड्कँदै देह लप्कामा उडिजान्छ यो, तपतप चुहिँदै देह पानीमा बुडिजान्छ यो। रहेको शेष थोरै त्यो आहारा जलजीव भो, रहेको शेष त्यो आहारा जलजीव भो। हरे यो दैवको लीला भावमा गुडी जान्छ यो। पटपट पड्किँदै देह लप्कामा उडिजान्छ यो, तपतप चुहिँदै देह पानीमा बुडी जान्छ यो। रहेको शेष थोरै त्यो आहारा जलजीवमा भो, हेर यो दैवको लीला भावमा गुडी जान्छ यो भनेर मिठो यथार्थपरक मुक्तक सम्प्रेषण गर्नुभयो। खलबीर नाराजजीलाई मिठो मुक्तकको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु म।
बीके मकाजुजीले घडी शीर्षकको कविता सम्प्रेषण गर्नुभएको छ। म उहाँको कविता वाचन गर्नतर्फ लाग्दैछु। ब्रह्माण्ड दौड प्रतियोगिता, धावक जना तिनको सहभागिता, सञ्चालक घडीका आविष्कारक पिटर हेनलिन, विज्ञान प्रविधि जगतका 12 जना निरीक्षक अवलोकन गरिबसेका, निर्णायक मण्डल मानव जति जान्ने बुझ्ने जो जति, नजान्ने नबुझ्ने मानव पनि, निर्णायक मण्डल समिति, धावक एक पातलो मसिनो र अग्लो निरन्तर कुदिरहेको, सेकेन्ड नामले चिनिएको तर अघि अघि कुदिरहेको, अर्का धावक ठिक्कको जिउडाल मिलेको र धेरै कुद्ने न त सुस्त हिँड्ने, न धेरै कुद्ने न त सुस्त हिँड्ने, मिनेटमा गनिएको, दोस्रो भएर बसेको, अन्तिममा धावक मोटो, दुई धावक भन्दा छोटो, होचो बामो पुड्को, लोसे पाराको, दौडिन नसक्ने भएको, घन्टा नामले चिनिएको, सुस्त सुस्त दौडिरहेको, प्रतियोगिता जारी छ, निरन्तर चालु छ, खत्तम कहिले हुँदैन। 12 निरीक्षक साक्षी छन्, धावक त्रय दौडिँदैछन्, मानिसलाई समय बताइसकिरहेका छन्। यो सूचकको समय हो, प्रतिस्पर्धा 2, प्रतियोगिता स्थल घडी भनेर बीके मकाजु झैँखेल भक्तपुरका हाम्रा स्रष्टाले एकदमै मिठो कविता सम्प्रेषण गर्नुभयो घडी शीर्षकको। हार्दिक आभार व्यक्त गर्न चाहन्छु बीके मकाजु झैँखेल भक्तपुरका हाम्रा स्रष्टा। ममता बराल सुवेदीजीले कविता सम्प्रेषण गर्नुभएको छ। म ममता बराल सुवेदीजीको कविता वाचन गर्नतर्फ लाग्दैछु। सूर्योदय मेरै लागि उदाए झैँ लाग्छ, सूर्योदय मेरै लागि उदाए झैँ लाग्छ, शीतल पवन मेरै लागि सुसाए झैँ लाग्छ, सूर्योदय मेरै लागि उदाए झैँ लाग्छ, शीतल पवन मेरै लागि सुसाए झैँ लाग्छ। अनायास मनभित्र खुसी छल्किँदा सारा सृष्टि मेरै लागि मुस्काए झैँ लाग्छ। अनायासै मनभित्र खुसी छल्किँदा सारा सृष्टि मेरै लागि मुस्काए झैँ लाग्छ, सारा सृष्टि मेरै लागि मुस्काए झैँ लाग्छ। प्राप्त गर्नु केही छैन गुमाउनु नै के छ, प्राप्त गर्नु केही छैन गुमाउनु नै के छ, यही माटोमा उपज हामी यहीँ मिल्नुपर्छ, यही माटोको उपज हामी यहीँ मिल्नुपर्छ। पूर्ण छैन अपूर्ण छौँ अतृप्त छ आत्मा, पूर्ण छैनौँ अपूर्ण छौँ अतृप्त छ आत्मा, तृप्तिको घडा भने उनै परमात्मा, तृप्तिको घडा भने उनै परमात्मा। एकदमै मिठो कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु ममता बराल सुवेदीजीलाई। ठुलो रस्साकसी धेरै प्राविधिक गडबडीका साथ पनि शारदा कार्की म्याडमले यो तिलको मजेरीमा श्रृङ्गारिक रसको गजल चाहिँ हाम्रो दुर्गा सरको कविता है, यहाँ गजल श्रृङ्गारिक गजल भनेर आएको छ, तर लास्टमा कविता भनेर भन्नुभयो। कविता नै हो यो, किनभने सरले कविता भन्नुभएको थियो। श्रृङ्गारिक रसको यस कवितालाई मैले वाचन गर्ने अनुमति चाहन्छु। दुर्गा सरले पनि यस कवितालाई सुनिदिनु होला र मैले युट्युबमा राखिदिनेछु, त्यहाँबाट पनि सुन्न सक्नुहुनेछ। बयान गर्ने शब्द मैले खोजेको छु भेट्या छैन, बयान गर्ने शब्द मैले खोजेको छु भेट्या छैन, यति राम्री सुकुमारी अन्त कतै देख्या छैन, यति राम्री सुकुमारी अन्त कतै देख्या छैन। रोहिणीको अन्तरात्मा गुराँस झैँ फुले कहिले, फुल कहिले, रोहिणीको अन्तरात्मा गुराँस झैँ फुले कहिले, पोखिएका भावनालाई मुटुबाट फाल्या छैन। रोहिणीको अन्तरात्मा गुराँस झैँ फुलेकोले पोखिएका भावनालाई मुटुबाट फाल्या छैन। सैलुङ्गेको डाँडामाथि हिँडेका थियौँ हात समाई, सैलुङ्गेको डाँडामाथि हिँडेका थियौँ हात समाई, कटुसका काँडाभित्र दिउल झैँ रमाई रमाई, कटुसका काँडाभित्र दिउल झैँ रमाई रमाई, आँखा छली आफन्तको लुकी छिपी बसेका दिन, आँखा छली आफन्तको लुकी छिपी बसेको दिन, बा आमाले थाहा पाए झुट बोल्थ्यौँ कान समाई, बा आमाले थाहा पाए झुट बोल्थ्यौँ कान समाई। मोबाइलका तस्बिरहरू हेर्ने हो कि अझै पनि, मोबाइलका तस्बिरहरू हेर्ने हो कि अझै पनि, विगतका कुरा सम्झी रुने हो कि अझै पनि, विगतका कुरा सम्झी रुने हो कि अझै पनि।
कति माया गर्थ्यौ होला अन्तरात्मा नबुझ्नेको, कति माया गर्थ्यौ होला अन्तरात्मा नबुझ्नेको, अस्ति जस्तो पागलपना देखाउने कि अझै पनि, अस्ति जस्तो पागलपना देखाउने कि अझै पनि। कति माया साटिएला जुनकिरीको उजेलीमा, कति माया साटिएला जुनकिरीको उजेलीमा, घैला बोकी तल झर्दा तिन घरेको पँधेरीमा, घैला बोकी तल झर्दा तिन घरेको पँधेरीमा। पछ्यौरीको सप्कोबाट चियाएर हेर्छौ कति, पछ्यौरीको सप्कोबाट चियाएर हेर्छौ कति, छिनछिनमा रिङ्गाइदिने यो दिलको मजेरीमा, छिनछिनमा रिङ्गाइदिने यो दिलको मजेरीमा। दुर्गा प्रसाद सिगदेल, बिर्तामोड, झापा, 2076 8/29मा सिर्जना गर्नुभएको यस कविताको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथमा शारदा कार्की म्याडमलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मिठो कविता सम्प्रेषण गरिदिनु भयो दुर्गा सरको, त्यसको लागि यहाँलाई हार्दिक नमन टक्राउन चाहन्छु। प्रकाश पाण्डेजीले सिर्जना सम्प्रेषण गर्नुभएको छ। हेर्दा लाग्दैन मलिलो खेतबारी भिर लाग्छ बालुवा भाग्य, हेर्दा लाग्दैन मलिलो खेतबारी भिर लाग्छ बालुवा भाग्य, अनि रेगिस्तान तकदिर लाग्छ। लाहुरे भैँसी बेचेर राहदानी बनायो साथीले, लाहुरे भैँसी बेचेर राहदानी बनायो साथीले, हेर्दा हेर्दै को महाजन थुक्क फकिर लाग्छ, हेर्दा हेर्दै को महाजन थुक्क फकिर लाग्छ। लाहुरे भैँसी बेचेर राहदानी बनायो साथीले, हेर्दा हेर्दै को महाजन थुक्क फकिर लाग्छ। पहिले मान्छे नै लाग्दैन थियो हली रामे देखेर, पहिले मान्छे नै लाग्दैन थियो हली रामे देखेर, विदेश आएदेखि लाग्छ रामे अमिर लाग्छ, विदेश आएदेखि लाग्छ रामे अमिर लाग्छ, हेर्दा हेर्दै को महाजन थुक्क फकिर लाग्छ। मान्छेको मुखमा पिठोको सातु लाग्दैन यार, मान्छेको मुखमा पिठोको सातु लाग्दैन यार, ढुङ्गाको निधार केसरी लाग्छ, ढुङ्गाको निधार केसरी लाग्छ, अबिर लाग्छ, विदेश आएदेखि लाग्छ रामे अमिर लाग्छ। हारेको हारै छ देश गुलामहरूले गर्दा, हारेको हारै छ देश गुलामहरूले गर्दा, छिमेकी वास्सा कठै नेताहरू बजिर लाग्छ, छिमेकी बासा कठै नेताहरू बजिर लाग्छ भने एकदमै मिठो गजल सम्प्रेषण गर्नुभयो। प्रकाश पाण्डेजीलाई हार्दिक आभार। आकाश मानन्दरजीले गजल सम्प्रेषण गर्नुभएको छ, म उहाँको गजल वाचन गर्नुतर्फ लाग्दैछु। चोर डाँकाको हात भाँचिने गरी लेखौँ अब, चोर डाँकाको हात भाँचिने गरी लेखौँ अब, बलात्कारीको लिङ्ग काटिने गरी लेखौँ अब, बलात्कारीको लिङ्ग काटिने गरी लेखौँ अब, चोर डाँकाको हात भाँचिने गरी लेखौँ अब, बलात्कारीको लिङ्ग काटिने गरी लेखौँ अब। अति भो अति भो अझै सही रहने कति हो, अति भो अति भो अझै सही रहने कति हो, भ्रष्टाचारको जरै मासिने गरी लेखौँ अब, भ्रष्टाचारको जरा मासिने गरी लेखौँ अब, बलात्कारीको लिङ्ग काटिने गरी लेखौँ अब। छोरा बुहारीले हेला गर्दा चर्कियो रे मुटु, छोरा बुहारीले हेला गर्दा चर्कियो रे मुटु, बा आमाको घाउ टालिने गरी लेखौँ अब, बा आमाको घाउ टालिने गरी लेखौँ अब, भ्रष्टाचारको जरै मासिने गरी लेखौँ अब। बनावटी पोल लाएर युद्ध गराउँदैछन्, बनावटी पोल लाएर युद्ध गराउँदैछन्, कुरौटेको नाक नै तासिने गरी लेखौँ अब, कुरौटेको नाक नै तासिने गरी लेखौँ अब, बा आमाको घाउ टालिने गरी लेखौँ अब। ती सुगौली सन्धि खारेज गर्न बाध्य बनाई, ती सुगौली सन्धि खारेज गर्न बाध्य बनाई, काङ्गडा नेपालमै गाभिने गरी लेखौँ अब, काङ्गडा नेपालमै गाभिने गरी लेखौँ अब, कुरौटेको नाक नै ताछिने गरी लेखौँ अब। सही रूपले स्वच्छ मनले कलम उठाई, सही रूपले स्वच्छ मनले कलम उठाई, उच्च स्थानमा छोरी राखिने गरी लेखौँ अब, उच्च स्थानमा छोरी राखिने गरी लेखौँ अब, काँगडा नेपालमै गाभिने गरी लेखौँ अब। कविता वाचन भयो, धन्यवाद भनेर दुर्गा प्रसाद सिगदेल सरले लेख्नुहुन्छ। आभार व्यक्त गर्न चाहन्छु दुर्गा सर। कहिलेकाहीँ सरी मैले त्योभन्दा अगाडि आकाश मानन्दरजीलाई मिठो गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
अर्जुन बहादुर कण्डेलजीले गजल सम्प्रेषण गर्नुभएको छ। म उहाँको गजल वाचन गर्नतर्फ लाग्दैछु। समस्या धेरैलाई थाहा छ, समाधान खोज्दैनन्। समस्या धेरैलाई थाहा छ, समाधान खोज्दैनन्। नेपाली भएर पनि आफ्नै पहिचान खोज्दैनन्। नेपाली भएर पनि आफ्नै पहिचान खोज्दैनन्। प्रवासमा स्थायी बस्नेलाई पनि देशको माया छ। प्रवासमा स्थायी बस्नेलाई पनि देशको माया छ। सेवा सुविधा पाएसम्म जन्मस्थान खोज्दैनन्। सेवा सुविधा पाएसम्म जन्मस्थान खोज्दैनन्। नेपाली भएर पनि आफ्नै पहिचान खोज्दैनन्। भुलेका हुन्छन् कैयौँले जन्मभूमि र राष्ट्रियता। भुलेका हुन्छन् कैयौँले जन्मभूमि र राष्ट्रियता। नेपाली भएर आफ्नो स्वाभिमान खोज्दैनन्। नेपाली भएर आफ्नो स्वाभिमान खोज्दैनन्। सेवा सुविधा पाएसम्म जन्मस्थान खोज्दैनन्। अङ्ग्रेजी गाना सुनिन्छन् अनि बोल्छन् अङ्ग्रेजीमा। अङ्ग्रेजी गाना सुन्छन् अनि बोल्छन् अङ्ग्रेजीमा। आफ्नै लोक भाकासँगै राष्ट्रिय गान खोज्दैनन्। आफ्नै लोक भाकासँगै राष्ट्रिय गान खोज्दैनन्। नेपाली भएर आफ्नो स्वाभिमान खोज्दैनन्। खाना पनि पिज्जा र बर्गर चाहिन्छ कैयौँलाई त। खाना पनि पिज्जा र बर्गर चाहिन्छ कैयौँलाई त। अचम्म नेपालीले नेपाली जलपान खोज्दैनन्। अचम्म नेपालीले नेपाली जलपान खोज्दैनन्। आफ्नै लोकभाकासँगै राष्ट्रिय गान खोज्दैनन्। अर्जुन बहादुर कण्डेल सिद्धलेख साथ धादिङका हाम्रा स्रष्टालाई मिठो गजलको लागि, यथार्थपरक एकदमै मन छुने गजलको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। शारदा कार्कीजीले कविता सम्प्रेषण गर्नुभएको छ आमा शीर्षकमा। म उहाँका कविताहरू वाचन गर्नतर्फ लाग्दैछु। उहाँले एउटा कविता पठाउनुहुन्न, एकैचोटि तिन चारवटा पठाउनुहुन्छ, एकदमै राम्रो लाग्छ मलाई। र उहाँका कविताहरू, आमा शीर्षकको कविताहरू म वाचन गर्न गइरहेको छु। आमा धरतीमा मुमा समान घरकी सम्मान माता हुनै। आमा धरती मुमा समान घरकी सम्मान माता हुनै। आमा त्यो सुखको मुहान ममता भण्डार खेल्ने हुनै। आमा त्यो मुख सुखको मुहान ममता भण्डार खोल्ने हुनै। छोरा सज्जन भाव मर्म बुझ्ने छोरी छ माया दिने। छोरा सज्जन भाव मर्म बुझ्ने छोरी छ माया दिने। सानो हो तर स्वर्ग झैँ घर थियो यो छत्र छाया दिने। सानो हो तर स्वर्ग झैँ घर थियो यो छत्र छाया दिने। दोहोऱ्याउन चाहे। आमा धरती मुमा समान घरकी सम्मान माता उनै। आमा त्यो सुखको महान ममता भण्डार खोल्ने उनै। छोरा सज्जन भाव मर्म बुझ्ने छोरी छ माया दिने। सानो हो तर स्वर्ग झैँ घर थियो यो छत्र छाया दिने। र दोस्रो कविता यसरी सुरु हुन्छ। आफै दुःख सहेर कोख रहँदा कष्टमा सङ्कष्ट आए पनि लाडे प्यार हुँदै रमाउन गए सन्तानको बा पनि। लाडे प्यार हुँदै रमाउन गए सन्तानको बा पनि। आफ्नै काख बसाई बाल बाबुरो अमृतको पान भो। आफ्नै काख बसाई बाल बबुरो अमृतको पान भो। आमाको सगमा रमाउन गए सम्मान उनकै भयो। आमाका सगमा रमाउन गए सम्मान उनकै भयो। तेस्रो कविता यसरी सुरु हुन्छ। कोखाई कोखाई बाबु भनेर मिष्ट नरमी पक्वान खाने गरी आफू भोक सहेर रात दिनमा सन्तानको पेटभरि। आफू भोक सहेर रात दिनमा सन्तानको पेटभरि रोयो बाल भने कठै बरी भनी अत्यासमा आउने। रोयो बाल भने कठै बरी भनी अत्यासमा आउने। आफ्नै वक्ष चुसाई प्यार ममता त्यो काखमा पाउने। आफ्नै वक्षस्थल चुसाई प्यार ममता त्यो काखमा पाउने। चौथो कविता। भुल्ने छैन कठिन दुःख अथवा आनन्द उत्सर्गमा, दस धारा दुध भारत भुल्दछ भने मर्नु निको गर्भमा। भुल्ने छैन कठिन दुःख अथवा आनन्द उत्सर्गमा, दस धारा दुःख भार भुल्दछ भने मर्नु निको गर्भमा। आजै मस्त जवान भई घर गई छोरीमा अर्कै भए, आजै मस्त जवान भई घर गई छोरीमा अर्कै भए, आफै मातृ व्यथा बुझेर रहँदा त्यो दुःख बुझ्दै गए। आफै मातृ व्यथा बुझेर रहँदा त्यो दुःख बुझ्दै गएँ। र 4 नम्बर छुटाउनु भएको छ। यो 4 नम्बर भर्खर मैले वाचन गरेँ। र पाँचौँ कविता यसरी सुरु हुन्छ। निकै कष्ट सहेर यो समयमा शिक्षा र दीक्षा दियौ, निकै कष्ट सहेर यो समयमा शिक्षा र दीक्षा दियौ, कसले बुझ्छ कठै अनेक पलको हामी भुरा मात्र थियौँ, कसले बुझ्छ कठै अनेक पलको हामी भुरा मात्र थियौँ। जन्मै सार भयो सकुशल रह्यौँ संसार देख्ने भयौँ, जन्मै सार भयो सकुशल रह्यौँ संसार देख्ने भयौँ। 10 धारा दुधको मभार नबनौ माता समीपै रहौँ, 10 धारा दुधको मभार नबनौ माता समीपै रहौँ, 10 धारा दुधको मभार नबनौ माता समीपै रहौँ। शारदा कार्की विराटनगरदेखि सम्प्रेषण गर्नुभएका 5वटा कविताको लागि मैले शारदा कार्की म्याडमलाई पुनः हार्दिक आभार। बीके मकाजुजीले कविता सम्प्रेषण गर्नुभएको छ शब्दमाला। टिप्छु थुङ्गा थुङ्गा अक्षरहरू बनाउँछु शब्दका गुच्छाहरू, उन्छु शब्दका मालाहरू, गर्छु तयार लेख रचनाहरू, उन्छु शब्दका मालाहरू, गर्छु तयार लेखहरू। नहौन् मेरो शब्दमाला कनिष्ठ, हौन् मिठो सुन्दर उत्कृष्ट, बनुन् शब्द शब्द साहित्यिक नथाकुन् पढेर पाठक, बनुन् शब्द शब्द साहित्यिक नथाकुन् पढेर पाठक। हौन् अक्षरका दाना उर्वर रचनाको फाटेको ओसिलो बगर, हौन् अक्षरका दाना उर्वर रचनाको फाटको ओसिलो बगर, स्वतस्फूर्त हौन् दिमागमा झरझर कथा कविता गीत बनेर गजल बनेर, स्वतस्फूर्त हौन् दिमागमा झरझर कथा कविता गीत गजल बनेर। पहिरिउन् अक्षरका माला जनजनले सङ्गीत भरुन् हावा बतास सुसेलीले, पहिरिउन् अक्षरका माला जनजनले सङ्गीत भरुन् हावा बतास सुसेलीले, गाउन् गीत महाकाली जनमानसले, माधुर्यता छाउन् पाउन् मेरो रचनाले, माधुर्यता पाउन् मेरो रचनाले। बनुन् शब्द जोड्दा सुन्दर माधुर्य, बनुन् शब्द जोड्दा सुन्दर माधुर्य, वाक्य बेजोड दामी अतुलनीय, होस् मेरो लेख सराहनीय, फुल झैँ कोमल चिन्तनीय माननीय। बीके मकाजु झैँखेल भक्तपुरका हाम्रा स्रष्टाले सिर्जना गर्नुभएको यस कविता शब्दमालालाई को लागि म उहाँलाई बीके मकाजुलाई गजल सम्प्रेषण गर्नुभएको छ।
पाण्डेजीले हार्दिक आभार व्यक्त गर्न।
म गजल वाचन गर्नतर्फ लाग्दैछु। तिम्रो कमजोरी भएकै ठाउँमा मलाई बल हुने मन छ, तिम्रो कमजोरी भएकै ठाउँमा मलाई बल हुने मन छ, हिलोबाट बास्ना दिने तलाउमा मलाई कमल हुने मन छ, हिलोबाट बास्ना दिने मन तलाउमा मलाई कमल हुने मन छ। मलाई दुख्दैन जति कुटे पनि दुइटै गाला रन्काइदेऊ, मलाई दुख्दैन जति कुटे पनि दुइटै गाला रन्काइदेऊ, तिम्रो बारुले कम्मर भाँच्न मलाई मादल हुने मन छ, तिम्रो बारुले कम्मर भाँच्न मलाई मादल हुने मन छ, हिलोबाट बास्ना दिने तलाउमा मलाई कमल हुने मन छ। के गोरी के काली के सोझी अनि के नक्कली, के गोरी के काली के सोझी अनि के नक्कली, सबैको आँखामा बस्ने हो मलाई गाजल हुने मन छ, सबैको आँखामा बस्ने हो मलाई गाजल हुने मन छ, तिम्रो बारुले कम्मर भाँच्न मलाई मादल हुने मन छ। नक्कले झक्कलेहरूले देश दसवटीको पछि लाग्छन्, नक्कले झक्कलेहरू दस दसवटीको पछि लाग्छन्, तिमीलाई मात्र अघि लाउने हो मलाई सरल हुन मन छ, तिमीलाई मात्र अघि लाउने हो मलाई सरल हुन मन छ, सबैको आँखामा बस्ने हो मलाई गाजल हुन मन छ। कथा लामो हुन्छ मुक्तक छोटो, कथा लामो हुन्छ मुक्तक छोटो अनि कविता लेख्न गाह्रो, कथा लामो हुन्छ मुक्तक छोटो अनि कविता लेख्न गाह्रो, छोटो मिठो चिटिक्क लाग्छ मलाई गजल हुने मन छ, छोटो मिठो चिटिक्क हुन्छ लाग्छ मलाई गजल हुने मन छ, तिमीलाई मात्र अघि लाउने हो मलाई सरल हुन मन छ भनेर मिठो गजलको लागि प्रकाश पाण्डेजीलाई म हार्दिक आभार
महेश भट्टराई व्यक्त गर्न चाहन्छु।
दिङ्गालीजीले मुक्तक सम्प्रेषण गर्नुभएको छ। अब म उहाँको मुक्तक वाचन गर्नतर्फ लाग्दैछु। झोपडीको छानो छाउन खर बोक्नुपर्छ, गरिब र निमुखाले डर बोक्नुपर्छ, ठुला ठुला करदाता भागिहाल्छन् त्यसै, सोझा सिधा जनताले कर बोक्नुपर्छ। झुपडीको छानो छाउन खर बोक्नुपर्छ, गरिब र निमुखाले डर बोक्नुपर्छ। ठुला ठुला करदाता त्यसै भागिहाल्छन् त्यसै, सोझा सिधा जनताले कर बोक्नुपर्छ। मिठो मुक्तकको लागि महेश भट्टराई दिङलालीजीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अर्जुन बहादुर कण्डेलजीले गजल पठाउनु भयो। यो गजलसँगै मैले कार्यक्रमलाई निम्त्याउने निधो गरेको छु। पिँढीमा डोको नाम्लो चोटामा डालो हुन्थ्यो, पिँढीमा डोको नाम्लो चोटामा डालो हुन्थ्यो, गाउँ घरमा खानेकुरा पनि सधैँ आलो हुन्थ्यो, गाउँ घरमा खानेकुरा पनि सधैँ आलो हुन्थ्यो। बुवाको काँधमा हलो र जुवा आमासँग बिउ, बुवाको काँधमा हलो जुवा आमासँग बिउ, हल गोरु साथमा बाटो उकालो ओह्रालो हुन्थ्यो, हल गोरु साथमा बाटो उकालो ओह्रालो हुन्थ्यो, गाउँ घरमा खानेकुरा पनि सधैँ आलो हुन्थ्यो। बहिनीसँग मेलामा पिउन पानीसँगै खाजा, बहिनीसँग मेलामा पिउन पानीसँगै खाजा, मेरो साथमा छेउ कुना खन्न कोदालो हुन्थ्यो, मेरो साथमा छेउ कुना खन्न कोदालो हुन्थ्यो, हल गोरु साथमा बाटो उकालो ओह्रालो हुन्थ्यो। कस्तो हुनुहुन्थ्यो हजुरबा त देख्न पाइनँ मैले, कस्तो हुनुहुन्थ्यो हजुरबा त देख्न पाइनँ मैले, हजुरआमा घरमा भाइ बाख्रा गोठालो हुन्थ्यो, हजुरमुमा घरमा भाइ बाख्रा गोठालो हुन्थ्यो, मेरो साथमा छेउ कुना खन्न कोदालो हुन्थ्यो, छानो खरको हुन्थ्यो ढुङ्गाको गाह्रो घर छानो हुन्थ्यो खरको ढुङ्गाको गाह्रो हुन्थ्यो घर, चोटा कोठा जताततै माकुराको जालो हुन्थ्यो, चोटा कोठा जताततै माकुराको जालो हुन्थ्यो, हजुर मुमा घरमा भाइ बाख्रा गोठालो हुन्थ्यो। अर्जुन बहादुर कण्डेल सिद्धलेख साथ धादिङका हाम्रा स्रष्टाको यस गजलसँगै आजको कार्यक्रम सकिएको मैले घोषणा गर्न चाहन्छु र अन्तिममा मैले एउटा कमेन्ट प्राप्त गरेको छु, त्यो पनि पढ्न चाहन्छु। बिके मकाजुजीले लेख्नु भएको छ।